यिनीहरूले चाहिँ जिपिए अलिक थुप्रो थुप्रो ल्याउनु होला, अनिदेखि चाहिँ पुरै अस्ट्रेलिया, युएस जस्तो खतरा खतरा कन्ट्रीमा जान मजाले पाउँछ क्या। घुम्नलाई चाहिँ होइन, आज यताउता काम हामी चाहिँ यता जाँदैछु है। बागमती खोला चाहिँ तलतिर है। ए हामी चाहिँ यता आइसक्यो है, यता आएको आएको कहाँ बुझेको होइन, त्यसै गरेको यता अफिसतिर पनि बसेको त्यसैको त्यस्तै रहेछ। सब त्यस्तै आइएल्स चाहिन्छ भन्छ, जेमा पनि आइएल्स चाहिने रे, त्यही हो है, आइएल्स चाहिने रे, आइएल्स गाह्रो छ हौ। हामी जस्तो होइन गाउँको मान्छेलाई आइएल्स के सक्थ्यो र, त्यस्तो आइएल्स नसक्ने कारणले हिँड्दैछ अरू अरू ठाउँमा पनि सोध्नु परेको थुप्रै ठाउँतिर होइन। त्यही हो। अब 14-15 मिनट लाग्छ अरे यता हिँड्ने।
अर्को कन्सल्टेन्सी जाने।
अर्को कन्सल्टेन्सीमा गएर बुझ्ने हामी पनि। अब गएर गल्ली गल्ली जाँदैछौँ। यस त्यस्तै छ।
आज मिल्ने जति सबै ठाउँतिर सोधेर हिँड्नु।
सबै ठाउँ सोधेर हिँड्ने हो, मिल्ने जति ठाउँ होइन। अब के हुन्छ त्यस्तै हो। हामी चाहिँ खत्तम हो, तातो पनि भएको छ। त्यस्तै हो है। त्यस्तै छ हिँडिरहेको छौँ।
गर्मी छ, धेरै धेरै गर्मी छ।
गर्मी चाहिँ एकदम छ, पानी सानी पनि आज चाहिँ त्यही हो। गल्ली गल्ली हिँडिरहेको छौँ। यस्तै छ गल्लीहरू, बाटो बाटो बुझ्ने भनेको खै जेमा पनि आइएल्स चाहिँ चाहिन्छ,
धेरै
तनाव छ, घरि जिपिए पुग्दैन घरि आइएल्स हो। त्यही हो, जे जस्तो भए पनि हामी चाहिँ पढेर जसोसुकै भए पनि होइन, अब आउँदा भाइ बहिनीहरूलाई चाहिँ जिपिए अलिक थुप्रो थुप्रो ल्याउनु होला, अनिदेखि चाहिँ पुरै अस्ट्रेलिया, युएस जस्तो खतरा खतरा कन्ट्रीमा जान मजाले पाउँछ क्या। हामी चाहिँ यस्तै हो, हामी चाहिँ यस्तै भएर है अब जानु पाएन त्यस्तो ठुल्ठुलो कन्ट्रीमा, जिपिए चाहिने रहेछ पढाइ, अब त्यही हो नि त। स्टुडेन्ट भिसा जाँदाखेरि चाहिँ राम्रो हुन्छ अरे भन्छ खोइ, अब स्टुडेन्ट भिसामा पनि राम्रो त राम्रै हो, त्यही पनि जिपिए चाहिने, आइएल्स होइन। हामी जस्तो सरकारी स्कुलको मान्छेलाई नहुने कि फेरि होइन, सरकारी स्कुलको मान्छेलाई त्यही हो। गाह्रो हुन्छ आइएल्स नपढेपछि, त्यही हो, जिपिए पुग्नुपर्छ। त्यही हो, हामी चाहिँ जाँदैछौँ, तर जे जस्तो भए पनि ठाउँ चाहिँ ठ्याकठ्याक्कै थाहा छैन हामीलाई पनि होइन, कोही गुगल म्याप छँदैछ नि त अहिलेको जमानामा के छ र होइन, अहिलेको जमानामा गुगल हुँदा के चिन्ता होइन, सबै मिलिहाल्छ नि।
उकालै हो।
त्यही भएर गुगल म्याप हेर्दै मोबाइलतिर हेर्दै हिँड्दै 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 चाहिँ त्यस्तै हो, गाह्रो छ जिन्दगी। अलि मासको जति मासको लेभल पुग्यो उति तनाव हुने रहेछ होइन, उमेर बढ्दै गयो तनाव हुँदै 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 त्यही हो, गाह्रै छ यार। अब 12 क्लियर गर्दै तनाव, 10 क्लियर गर्दै त्यो पनि तनाव, त्यही हो। यस पढेर पुरो जिपिए ल्याएर होइन युएसए अस्ट्रेलिया जानुपर्छ अब भाइ बहिनीहरू चाहिँ। हामी चाहिँ यस्तै भयो होइन, त्यसो हामी हिँडिरहेको छौँ।
चाहिने रहेछ राम्रो राम्रो कन्ट्रीको लागि पनि होइन, राम्रो पैसा कमाउनको लागि चाहिँ राम्रै मेहनत चाहिने रहेछ। त्यही हो, स्टुडेन्टतिर पनि वर्किङतिर त त्यस्तो राम्रो त्यो चाहिँदैन होला वर्किङतिर स्टुडेन्टतिर। त्यहाँबाट यहाँ हामी चाहिँ यता म्याप गुगल म्याप हेर्दै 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 हो हामी, के गर्नु होइन, त्यस्तै छ।
गुगल म्याप हेर्दै
गुगल म्याप हेर्दै, गुगल म्याप अनलाइनबाट
देख्दैन अनलाइनमा। यो घाम बढी भएर देख्दैन।
के त्यो गुगल म्याप हेर्दै हेर्दै हिँड्दा छ कि हामीलाई पनि थाहा छैन त ठ्याक ठ्याक, फेरि ठाउँहरू पनि थाहा छैन, त्यही भएर गुगल म्याप हेर्दै हिँड्दै होइन। त्यही हो, कहाँ कति टाढो छ, टाढो पनि यस्तै छ। आज भोक लागेको छ फेरि। कुन चाहिँ ठाउँ हो यो?
यो बाग बजार,
बाग बजार,
बाग बजार सडक,
बाग बजार सडक, यो सडक सडक सडक। हामी पनि किन रोड पेलेर हिँड्छ होइन, फेरि अरूको साइडमा हिँडेर त गाह्रो हुन्छ नि फेरि गाडीको साइड साइडमा भनेरै हो। बाग बजार यो के यो वर्क तर फेरि यो टावर हो दिनु केएल टावर हो अरे, केएल टावर यस्तो हो त्यही रोप त अब क्या हामी हो त्यही रोप खाँदै थियो सानो पर्दैन हामी छोड्थ्यो हो क्या त्यो केएलसी टावर त्यही यता बाग
केएल टावर होला नि। बाग बजार हो त्यहाँ माथि उताले
यो माथि बाग बजार देख्नु भएन तपाईँहरूले, बाग बजार पनि देख्नु होला है, यो देखिहाल्यो तपाईँ बाग बजार। त्यो छ हिँडिरहेको छु बस्ती गर्ने कहाँ कहाँ हो थाहा छैन म पनि गुगल म्याप हेर्दै हिँड्दै हो हामी पनि। त्यो थाहा नभएपछि यस्तै रहेछ। गाह्रै छ जिन्दगी, सजिलो चाहिँ छैन जिन्दगी चलाउन। ल नेक्स्ट क्याफे छ है, जाम अरू यस्तो जाममा बसमा हिँड्दा थाहा छैन, हिजो बस्दा हिजो भएर जापानिज भाषा पढाउने ठाउँ, जापानिज सिक्ने। ल हामी चाहिँ फर्किसक्यो है, फर्केर आइसक्यो। अब त्यही हो, पानी दिनुपर्छ पानी।
पानी
हिजो पनि पानी परेर बर्बाद पारिदियो क्या हिजो पनि, र आज पनि यस्तै हो। यताउता काम गर्न आएको, फेरि आज पनि पानीले बिगाऱ्यो है। आज पनि पानीले पो बिगाऱ्यो त, पानी पनि आएको आएकै गर्छ। आज पनि केही बुझेर टक्क घुम्न जाउँ भनेको, त्यही हो, फेरि पानी आएको, त्यो के घुम्न जानु, फेरि हिजोको जस्तै बेहाल हुन्छ भनेर नै हामी घरतिर फर्केर जानु लाग्यो। हिँडेर जाँदा त फेरि पुग्छ होला, 2-3 घन्टा लाग्छ होला है, ए 2-3 घन्टा लाग्छ। मान्छेहरू हाँस्दै हाँस्दै आउँदो रहेछ क्या, त्यही हो त्यही हो, हाँस्दै हाँस्दै लजाउँदा लजाउँदा के गर्नु, भिडियो बनाउँदा पनि है। खत्तम पानीले चाहिँ आज बिजोकै पार्दियो है, झन् खतरा सबै बुझ्नु भनेको बुझ्न त बुझेको, त्यही हो, जति बुझ्यो पनि त्यस्तो त्यस्तै हो नि काम। त्यस्तै हो, काम छैन त जाम चाहिँ लास्ट जाम हुँदो रहेछ, पुरै टाइम लाग्ला हिँडेर त अब पठाउतिरै जानु पर्ला नि, अब के गर्नु है।
हिँडेर त टन्नै टाइम लाग्छ गाडीमा जानु।
गाडीमै आधी घन्टा 1 घन्टा लाग्छ होला, हामीले के झन् मान्छे हिँडेर त कहाँ 2-3 घन्टा लाग्ला। हामी चाहिँ त मलाई पनि जाँदैछ है,
ल गएको छाता लानुपर्छ।
छाता म ल्याउँछु ल है। हामी चाहिँ यता पनि गइसक्यो है पठाउतिर, अब म पनि जानु पर्ला पठाउतिर भनेको, कोही पठाउ आउँदैछ अरे उताबाट, अँ यतै हो जानु लागेको अब त्यही हो, जानु लागेको दाइको बसमा जाने बसमा जाँदा त लास्टै ढिलो हुँदो रहेछ।
अन्डा चाउचाउ लगाइदियो सबै पकाइरहेको छ क्या हामीले। अब खाजा खानु लागेको हामीले मस्तसँग दिदीले।
ए बास मान्छे नाकै खै म टी सर्ट लगाएको मात्रै।
त्यही हो, हामी चाहिँ अब ठ्याक्कै रुममा आएर पनि खाजासाजा खानु लागेको। अब किनेर ल्याएर अन्डा सन्डा सबै है।
एकछिन टी सर्ट लगाएको छु मात्रै देखाउ।
भोक पनि यस्तो खतम लाग्यो कि हिँड्दा हिँड्दै हिँडेको हिँडेको छ। जहाँसुकै बुझ्यो है, बुझेको बुझ्नु। खाजासाजा खानु लागेको सँगै खाइस्। अब चाहिँ खाने होइन, त्यो दुईजनै छ हामी बसिरहेको। भर्खर आइपुगेको, पठाओबाट आएको है। धेरै टाढो रहेछ क्या ठाउँ पनि यस्तो। यता फेरि खत्तम भइसक्यो। विदेश पठाउने मासु यता कोठातिरै सडेर खत्तम बिग्रिसक्यो। के के त्यही हामी चाहिँ अब खाजा खानु लाग्यो है। एकदम।
अब ढाडेला कहाँ छ बिहान त यसले पहिला।
यसो घाम पनि त्यो क्यारबडी फेरि नामा हुन्छ नामा आफै ल चसी चसी च्यादै।
धेरै मिठो छ।
ल धेरै मिठो छ ल। हँ? के कस्तो हुन्छ यसो हालिदिए आयो नि है। तर चाउचाउ त्यही हाल्ने।
बुढीले फोन गरेको थियो।
एकदम मिठो रहेछ है। अन्डा र चाउचाउ पकाएको थियो, पकाउनु चाहिँ एकदम मिठो रहेछ। यसो चाहिँ अन्डा अनि चाउचाउ एकदम मिठो अन्डा चाउचाउ। तपाईँहरू पनि खाने भए गरेर टक्क कति अन्डा खाने कति चाउचाउ खाने कमेन्ट गर्नु टक्क, म पकाएर राख्छु। कहिले आउने हो फिक्स दिन फिक्स गर्नु।